ग्लास्गो कोमा स्केल अर जीसीएस हेरौँ है त। ग्लास्गो कोमा स्केलले चाहिँ के गर्छ भन्दा क्लाइन्टको लेभल अफ कन्सियसनेस अथवा एलओसी चाहिँ एसेस गर्ने हो, होइन। क्लाइन्ट चाहिँ आफ्नो इन्भाइरोमेन्ट र कुनै पनि स्टिमुलाईलाई लिएर कतिको अलर्ट छ भन्ने कुरा हेर्ने हो। अनि यसमा चाहिँ तीनवटा मेजर एरियाको रेस्पोन्सेसहरू चाहिँ हेरिन्छ, I opening, verbal response र मोटर रेस्पोन्स, होइन। आई ओपनिङलाई पनि 1देखि 4सम्म स्कोर गरिन्छ, भर्बल रेस्पोन्सलाई 1देखि 5सम्म र मोटर रेस्पोन्सलाई 1देखि 6सम्म, कतिको रेस्पोन्स छ त्यसको बेसिसमा। जस्तै अब आई ओपनिङको कुरा गर्नुपर्दा स्पोन्टानियस छ भने 4 दिइन्छ, होइन। तपाईँ क्लाइन्ट भट्टा जानुभयो, क्लाइन्टले आँखा हेरिरहेछ, वरिपरि हेरिरहेछ भने उसले कति स्कोर पायो? 4 पायो। अनि अब साउन्डलाई बोलाएपछि मात्रै आँखा हेऱ्यो कि क्लाइन्टले चाहिँ आँखा बन्द गरिरहेको थियो तर तपाईँ उसलाई बोलाउनु भयो अथवा कम्युनिकेट गर्ने ट्राई गर्नुभयो, साउन्डमा रियाक्ट गरेर खोल्यो भने 3 पायो। अनि टु प्रेसर, तपाईँले चाहिँ यसमा चाहिँ पेरिफेरल प्रेसर अप्लाई गरिन्छ। अब जस्तै नेल बेड्समा चाहिँ तपाईँले तपाईँको पेनले 10 सेकेन्डसम्म प्रेसर अप्लाई गर्नुभयो अनि क्लाइन्टले चाहिँ त्यसको रेस्पोन्समा आँखा खोल्यो भने 2 पायो। र आँखा नै खोलेन, यो प्रेसर दिँदाखेरि पनि आँखा खोलेन, नो रेस्पोन्स एट अल अथवा no eye opening at all हो भने चाहिँ 1 पायो है। यसरी 1देखि 4सम्म I ओपनिङलाई स्कोर गरिन्छ। भर्बल रेस्पोन्सलाई त्यसै गरी 1देखि 5सम्म स्कोर गरिन्छ। जस्तै क्लाइन्ट चाहिँ वेल ओरिएन्टेड छ, होइन, तपाईँले सिरिज अफ क्वेसनहरू सोद्धाखेरि तिम्रो नाम के हो, आजको डेट एन्ड टाइम कति हो, तिमी कहाँ छौ भनेर सोद्धाखेरि क्लाइन्ट वेल ओरिएन्टेड छ भने 5 भयो स्कोर। कन्फ्युज छ, होइन, ऊ हस्पिटलमा छ तर उसले चाहिँ कहाँ छौ भन्दा घरमा छ भनेर भन्यो, अनि अरू कुन अब डेट एन्ड टाइम कन्फ्युज भयो भने चाहिँ उसले 4 पायो। अनि वर्ड्स चाहिँ बोल्यो तर रेलिभेन्ट वर्ड्स बोलेन कि भन्नाले एक थरी सोधिरहेछ, उसले त्यो आन्सरसँग मिल्ने वर्ड्सहरू बोलेन भने 3 पायो। अनि वर्ड चाहिँ बोलेन बोलेन, साउन्डहरू मात्रै निकाल्यो, मोर्निङ एन्ड ग्रोनिङ छ भने चाहिँ 2 पायो स्कोर। अनि no sound, no verbal response at अलमा चाहिँ 1 हुन्छ है। अब मोटर रेस्पोन्स हेरौँ है त। मोटर रेस्पोन्समा चाहिँ सबैभन्दा धेरै स्कोर 6 हुन्छ, होइन। अब यदि क्लाइन्टले चाहिँ कमान्ड्सहरू अबे गर्न सक्छ, अनि यो कमान्ड चाहिँ कस्तो हुनुपर्छ भन्दा दुईवटा स्टेपमा दियो भने राम्रो हुन्छ, किनभने उसले हाम्रो एउटा एउटा कुरा मात्रै भन्दाखेरि चाहिँ उसले हाम्रो कमान्ड अबे गरेर हो कि उसको रिफ्लेक्स एक्सन हो भनेर छुट्याउन चाहिँ गाह्रो हुनसक्छ। जस्तै तपाईँको मुख खोलेर जिब्रो बाहिर निकाल्नुहोस् त भन्यो भने त 2 स्टेप भयो नि त। अनि यदि उसले त्यसरी कमान्ड अबे गर्न सक्छ भने चाहिँ उसलाई कति स्कोर पायो? 6 पायो। अनि अब यदि उसले कमान्ड चाहिँ अबे गर्न सक्दैन भने अब हामीले के दिनु पर्यो? प्रेसर स्टिमुलाई दिनु पर्यो। अघि यो आई ओपनिङमा चाहिँ हामीले कस्तो प्रेसर अप्लाई गरेका थियौँ? पेरिफेरल प्रेसर अप्लाई गरेका थियौँ, होइन, नेल एक्सट्रिमिटिज, नेल बेड्समा पेनले प्रेसर अप्लाई गर्ने भनेर भनेको थियौँ भने अब यो मोटर रेस्पोन्समा चाहिँ हामीले सेन्ट्रल स्टिमुलाई युज गर्छौँ, होइन। यो ट्रापिजियस मसललाई चाहिँ हाम्रो थम र इन्डेक्स फिङ्गरले चाहिँ के गर्ने भन्दा अलिकति स्क्विज गरिदिने, 1.5 inches to 2 inches। अनि त्यो स्क्विज 10 सेकेन्डसम्म प्रेसर अप्लाई गर्दाखेरि चाहिँ यदि क्लाइन्टले के गर्यो भन्दा आफ्नो एल्बो चाहिँ फ्लेक्स गर्यो अनि आर्म रेज गर्यो अनि हात चाहिँ नि कलर बोनभन्दा माथि पुऱ्यायो भने चाहिँ के भयो? त्यो लोकलाइज रेस्पोन्स भयो। त्यसको लागि उसले कति स्कोर पायो? 5 पायो, होइन। अब नर्मल फ्लेक्सन, त्यही प्रेसर अप्लाई गर्दाखेरि चाहिँ के भयो? उसले एल्बो चाहिँ फ्लेक्स गर्यो तर उसको हात चाहिँ कलर बोनसम्म पुगेन अथवा त्यो प्रेसर स्टिमुलाईसम्म पुगेन, उसले विथड्र गर्यो भने चाहिँ, क्विकली विथड्र गर्यो भने के भयो? नर्मल फ्लेक्सन भयो। अब एबनर्मल फ्लेक्सन भनेको चाहिँ के हुन्छ भन्दा यसमा चाहिँ एल्बो जोइन्ट चाहिँ उसले फ्लेक्स चाहिँ गर्छ तर यो उसको आर्म चाहिँ सेन्टर अफ the बडीतिर जान्छ अनि उसले हात मुठी कसेर चाहिँ अनि हात चाहिँ कता जान्छ? सेन्टर अफ the बडीतिर जान्छ, न कि त्यो प्रेसर अप्लाई गरेको ठाउँमा भने के भयो? एबनर्मल फ्लेक्सन भयो। त्यो कन्डिसनमा उसले 3 स्कोर पायो। अब एक्सटेन्सनमा चाहिँ के हुन्छ भन्दा अघि यो माथि लोकलाइजिङ नर्मल फ्लेक्सन र एबनर्मल फ्लेक्सनमा चाहिँ एल्बो फ्लेक्स भइरहेको थियो भने अब यहाँ चाहिँ हुँदैन है, हात चाहिँ एक्सटेन्ड हुन्छ अनि त्यस पछाडि internal rotation of the arm हुन्छ भने चाहिँ एक्सटेन्सन भयो, 2 पायो स्कोर। र यो के भन्छ अरे, सेन्ट्रल स्टिमुलाई अप्लाई गर्दाखेरि पनि नो रेस्पोन्स एट अल भने चाहिँ 1 है ननमा चाहिँ। अनि त्यस पछाडि अघि मैले भन्न बिर्सेको कुरा सायद यो ब्लर पनि छ होला, not testable पनि हुनसक्छ कुनै कुनै रेस्पोन्स चाहिँ है। अब त्यो चाहिँ हामीले जिसिएस गर्नुभन्दा अगाडि चाहिँ एकदमै याद गर्नुपर्छ। जस्तै क्लाइन्ट चाहिँ प्यारालाइज छ अनि उसको चाहिँ मोटर रेस्पोन्स आएन भनेर चाहिँ त्यो भन्न मिल्दैन, किनभने त्यो त not testable भयो। अब जस्तै क्लाइन्टलाई इन्ट्युबेट गराएछ अनि उसले चाहिँ भर्बल रेस्पोन्स दिएन भनेर भयो त भएन नि त। इन्ट्युबेसन छ भनेपछि अभियसली भर्बल रेस्पोन्स दिन त गाह्रो हुन्छ। सो त्यो कुरा चाहिँ एकदमै याद गर्नुपर्छ। अब स्कोर कति हुने भयो त? म्याक्सिमम स्कोर हुने भयो 15, मिनिमम स्कोर कति हुने भयो? 3। जस्तै I opening spontaneous छ भने 4 भयो अनि भर्बल रेस्पोन्समा ओरिएन्टेड छ भने म्याक्सिमम कति भयो? 5 पायो। मोटर रेस्पोन्समा 6 पायो यदि कमान्ड अबे गर्न सक्छ भने।
6, 5, 11, 11, 4, 15। So maximum score हाम्रो कति भयो? 15 भयो। यदि मेरो अहिले जिसिएस गऱ्यो भने स्कोर कति हुन्छ? 15 हुन्छ। र मिनिमम स्कोर कति हुने भयो? 3, नन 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 होइन, I opening पनि छैन अनि भर्बल रेस्पोन्स पनि छैन, मोटर रेस्पोन्स पनि छैन भने पनि कति हुने रहेछ? 3। सो जिसिएस स्कोर चाहिँ कतिको बिचमा हुन्छ? 3 टु 15को बिचमा हुन्छ है। अब यो इच अब जिसिएसको स्कोरले चाहिँ के इन्डिकेट गर्छ त होइन? अभियसली स्कोर जति धेरै भयो त्यति राम्रो होइन। 15 स्कोरले के इन्डिकेट गर्छ? क्लाइन्ट चाहिँ अवेक छ, अलर्ट छ, अवेर छ भन्ने कुरा चाहिँ इन्डिकेट गर्ने भयो। अनि यदि स्कोर चाहिँ 8 अथवा त्योभन्दा कम छ भने चाहिँ के इन्डिकेट गर्छ भन्दा कोमा इन्डिकेट गर्छ होइन। अर्को एनक्लेक्सको लागि बिर्सिनु नहुने भन्दा चाहिँ लेस देन 8 इन्ट्युबेट है। म्याक्सिमम केसेसहरूमा चाहिँ यदि जिसिएस चाहिँ 8भन्दा तल छ भने चाहिँ इन्ट्युबेसन गर्नुपर्ने हुनसक्छ र लेस देन 3ले चाहिँ डिप कोमा अर डेथ पनि इन्डिकेट गर्न सक्छ है। सो यहाँ पनि हेर्न सक्नुहुन्छ, स्कोर 3 टु 8ले सिभियर ब्रेन इन्जुरी इन्डिकेट गर्छ, 9 टु 12ले मोडरेट ब्रेन इन्जुरी भने 13 टु 15ले minor brain injury. So that's it for Glasgow Coma Scale. बाँकी अरू भिडियोमा डिस्कस गरौँला। Thank you.